चिप्लिएर कुनै दुर्घटना भयो भने सिधै खोलामा खसिन्छ। माथि उक्लन शरीरमा बाँधेको डोरी समाउनुपर्छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने जोखिमयुक्त बैसरी अधेरी खोलाको भिरमा 1.5 महिनादेखि पहिरो रोकथामको लागि रक एङ्करिङ गर्ने कामको नेतृत्व गरिरहेकी गौमती बुढा मगरको दौडधुप, साहस र सक्रियतालाई अक्करे भिरले छेकेको छैन। बर्खायाममा निरन्तर खसिरहने पहिरोमा पहिलो पटक अवलोकन गर्न जाँदा कठिनाई हुन्छ कि भन्ने लागेको थियो। उनले भनिन्, पहिरोभित्र चट्टान भेटिएपछि रोकथाम गर्न सकिन्छ कि भन्ने लागेर कामको जिम्मा लिएकी हुँ। अहिले पर्खाल निर्माण भइसकेको क्षेत्रमा पहिरो खस्न रोकिएको छ। पहिरोको दिगो रोकथामको लागि थप पूर्वाधार निर्माणको काम भइरहेको छ। बेनी जोमसोम कोरला सडक आयोजनामा गजुरमुखी निर्माण कम्पनीको सहायक ठेकेदार बनेर गौमतीले सडक बनाउने काम गर्दै आएकी छन्। उनले अहिले 30 जना मजदुरहरूलाई दैनिक रूपमा काममा लगाउँछिन्।
हामीले उसलाई नै डाइरेक्ट ठेक्का दिनु भन्ने कुरा गर्नु। त्यहाँदेखि नै मैले अब मजदुरबाट हिँडेको होइन कि म त पहिले त्यो सुरुमा त मजदुर भएर नि गएको हो म मनाङमा गरिसकेपछि गर्दा गर्दा उहाँले चाहिँ हामीलाई यहाँ कन्ट्याक्ट गरिदिनु भयो। अनि म खासै त्यस्तो मजदुरबाट नै सिकेको हो। सिकिसकेपछि अहिले मसँग त्यो गर्दा गर्दा म आफू खटिने यताउता गर्ने भएर अहिले मसँग सिजनमा म 80-90 जना मान्छे के अरे मजदुरलाई पनि लिएर काम लगाएर पनि यो दिनु जान्छु।
महिलाको नेतृत्वमा भिरबाट खस्ने पहिरोमा रक एङ्करिङ प्रविधि प्रयोग गरेर रोकथामको काम अन्तिम चरणमा पुगेको छ। बेनी जोमसोम कोरला सडक आयोजना मार्फत कामको जिम्मा लिएकी बुढाथोकीको कामको चाँजो पाँजो मिलाउने मात्र होइन, भिरमा चढेर चट्टान काट्न र रडलाई पहाडमा घुसाउन समेत आफै अघि सर्छिन्। बैसरी अधेरी खोला क्षेत्रको पहिरो रोकथामको लागि करिब 100 मिटर लम्बाइको रक एङ्करिङ प्रविधिको पर्खाल निर्माण गरिएको उनले बताइन्। बेनी जोमसोम कोरला सडक आयोजनाका सब इन्जिनियर सोहनजङ कार्कीले बुढाथोकीको साहसका कारण पछिल्लो 2 वर्ष यता दुःख दिइरहेको बैसरीको भिरमा पहिरो रोकथाम सम्भव भएको बताउँछन्। भिरमा जोखिम मोलेर काम गर्न धेरै निर्माण व्यवसायी पछि हटेको अवस्थामा गौमतीले आफै फिल्डमा खटिएर रक एङ्करिङ गर्नुभयो। उनले भने, आफै ड्रिल ब्लास्टिक गर्ने गौमतीको सिप, अनुभव र क्षमताले कल्पना नगरेको ठाउँमा पहिरो रोकथाम गर्न सम्भव भयो।
यसो हेर्दा पहिले चाहिँ नसक्ला जस्तो यसो देख्ने, यसो यहाँ आएर तल माथि हेर्दाखेरि रगहरू देखेँ कि मैले पहिले चाहिँ यो रगको काम गरेको 8, 10, 10, 12, 15 वर्ष भइसक्यो मैले यो रग कटिङ गर्ने ड्रिलिङ गर्ने गरेको। अनि मैले यसो हेऱ्यो, अब रग कटिङ हुन्छ होला, अब गर्न सकिन्छ होला भनेर सरहरूले मैले सक्छु भनेर मैले गरेको। अनि त्यसपछि गर्दाखेरिमा यो तपाईँको पहिरो सबै रेलेर यहाँ थुप्रिएको, यहाँ मान्छे हुने अवस्था केही थिएन। अनि सबै हामीले ढुङ्गा माटो फालेर यसो मेटो फालेर यसो हेर्दा रग देख्यो, रग देखेपछि।
रोल्पाको सुनछहरी गाउँपालिका 3 बाहिरी गाउँकी 38 वर्षीय बुढाथोकी मगरले अक्करे भिर पहाडमा सडक खन्ने, विस्तार गर्ने र पहिरो रोकथाम गर्ने काम गर्दै आएको 10 वर्ष भएको छ। बेनी जोमसोम कोरला सडक आयोजनाको ठेकेदार कम्पनी शर्मा गजुरमुखी जेबीले अप्ठ्यारो काभ्रेभिरको पहाड काट्ने र रक एङ्करिङ गरेर सडक फराकिलो बनाउने तथा पहिरो रोकथाम गर्ने कामको जिम्मा गौमतीलाई दिएको सो कम्पनीका आयोजना व्यवस्थापक नरेन्द्र नेउपाने बताउँछन्। कमजोर आर्थिक अवस्थाका कारण सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेको समयमा 16 वर्षको उमेरमा काम खोज्दै जन्मथलो छाडेकी गौमतीको अहिले आफ्नै निर्माण कम्पनी युवराज कन्स्ट्रक्सन छ। सुरुवातमा मजदुर र नाइके भएर पूर्वाधार निर्माण क्षेत्रमा काम गर्दै आएकी गौमतीले श्रीमानलाई समेत व्यवसायमा संलग्न गराएकी छन्। भिर र पहिरोमा ज्यानको जोखिम मोलेर महिलाको नेतृत्वमा रक एङ्करिङको काम सफल भएको दृश्यले गौमतीको सङ्घर्ष र सफलताको वास्तविकता देखाउँछ। पूर्वाधार निर्माण र अझ त्यसमा पनि भिर र पहिरोको जोखिममा पौठे जोरी खेल्नु सामान्य नभए पनि अप्ठ्यारो र जोखिमयुक्त काममा काम गर्नु नै आफ्नो परिचय बनेको उनको भनाइ छ।
एउटा चाहिँ अब महिलाले चाहिँ अब जसै चाहिँ यस्तो अब विकास गर्नेमा चाहिँ अब अगाडि बढ्नुपर्छ होइन, उहाँको त्यही खुसी हो। अब नभए चाहिँ अब काम गर्ने गराइ चाहिँ अब तपाईँको अब प्रत्येक ठेकेदारसँग काम गर्दा पनि अब हजुरको चाहिँ अब सजिलो अप्ठ्यारो त्यही एउटै हुन्छ, पैसा पाइरहेको छ त्यस्तो छैन।